Hello guys, welcome to my new vlog. सबैजना राम्रो हुनुहुन्छ र मैले सन्चै छु। गाइस, आज चाहिँ मैले पकाउन लाग्छु माम, चिची र चना। बनाउन स्टार्ट गरौँ। गाइस, अब मैले छिल्छु आलु। सो गाइस, अब मैले छिल्छु आलुहरू। अब छिलौँ। सो गाइस, म चाहिँ आलु काटिसकेको छु। अब पालो प्याजको। प्याज काट्छु। गाइजहरू, म चाहिँ यो प्याज काटेँ, बोक्रा निकालेँ। अब चाहिँ मैले काट्छु अनि धुन्छु। सो गाइजहरू, म चाहिँ यो बोक्रा निकालेको छु। अब चाहिँ मैले यसलाई वास गर्छु। यो चाहिँ हाम्रो सानो एउटा भाँडा वास गरेँ, फेरि जान्छ। गाइजहरू, हजुरले कसरी गराउनुहुन्छ कमेन्टमा भन्नु होला। म चाहिँ यसरी गराउँछु। गाइजहरू, मैले चाहिँ यो आधी प्याज काटेँ, अब यसको turn.
It's all gonna be good. Don't worry about nothing, don't worry about nothing, nothing now. It's all gonna be good. So breathe like you know you should. Yeah, breathe till you've understood. Until you're feeling like it's up again. Feel the sunlight on your skin. Keep your heartbeat beating. Go on, go on, breathe in. Go on, go on, breathe in.
Take a look around here right now, you remember this time. 'Cause you only got the moment, so own it while you're alive. Taking it all in one take at a time. Just let it be and you will see everything will align. No, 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 don't worry about nothing, oh, it's all gonna be good. Oh, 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 you're really something out, didn't you know that you could? No, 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 don't worry about nothing, oh, it's all gonna be good. Don't worry about nothing, don't worry about nothing, nothing now, it's all gonna be good. So breathe like you know you should. Yeah, breathe till you've understood. Until you're feeling like it's up again. Feel the sunlight on your skin. Keep your heartbeat beating. Go on, go on, breathe in. Go on, go on, breathe in. Go on, go on, breathe in. 'Cause I know sometimes you might fall on your way. Throw your head up and get down when things don't fall into place. Mad at the world, yeah, I've been there before. Lost and confused and thinking that you can't take anymore. No, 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 don't worry about nothing, oh, it's all gonna be good. Oh, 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 you're really something out, didn't you know that you could? No, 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 don't worry about nothing, oh, it's all gonna be good. Don't worry about nothing.
यसमा चाहिँ हामीले पकाउँछौँ कुकरमा। हामीले चाहिँ त्यहाँ कुकर बसाल्न राख्यौँ। अब हामीले चना धुन्छौँ। गाइजहरू, गाइजहरू, यो चाहिँ भयो। अब हामीले राख्छौँ हामीले बसालेको कुकरमा तेल।
हामीले अघि नै राखेको तेल चाहिँ हेर्छौँ भयो कि नै, अनि हामीले राख्छौँ पाँच फोरन। गाइजहरू हेर्न आउनुहोस्। यो चाहिँ भयो, हामीले राख्छौँ पाँच फोरन। गाइजहरू हामीले चाहिँ यति राख्नुपर्छ। अब हामीले राखौँ। अब आउँछ पालो लसुनको। गाइजहरू मलाई पोल्छ के अरे, त्यही भएर मैले पन्युमा लसुन राखेर त्यहाँ हाल्छु। गाइजहरू टाढा बसेर गर्नुपर्छ है त। गाइजहरू अब चलाउने, चलाउने। अब हामीले राख्छौँ प्याज। गाइजहरू म चाहिँ प्याज हाल्छु कुकरमा। मैले चाहिँ प्याज पनि हालिसकेँ, हजुरहरूले देख्नुभयो होला। अब यति हामीले चलाउँ। हामीले चाहिँ चलायौँ। गाइजहरू अब हामीले राख्छौँ आलु। आलु का बालु बेटा कहाँ गए थे भनेर हामीले राख्छु। आलु का चालु बेटा कहाँ गए थे, मम्मा देखने के टोकरी में सो रहे थे। आलु राख्यो, अब यति चाहिँ चलाऊँ 1 मिनट जति। अब चाहिँ पालो गाइजहरू, अब पालो नुन र बेसारको। गाइजहरू अब चाहिँ हामीले राख्यौँ नुन र बेसार। नुन चाहिँ एक चम्चा चाहिन्छ, बेसार पनि एक चम्चा। अब फेरि चलाम। गाइजहरू अब चाहिँ हामीले राख्छौँ चना। हामीले चना पनि राख्यौँ। अब यति चलाम। गाइजहरू अब चाहिँ हामीले हाल्छौँ मसला। गाइजहरू अब चाहिँ हामीले हाल्छौँ मसला। मसला चाहिँ हामीले यति एक चम्चा राख्नुपर्छ। गाइजहरू यसलाई हामीले अब अलिकति ढक्क मात्र पार्ने र भुट्न छोडिदिने। अब हामी हाल्छौँ मममा। गाइजहरू अब चाहिँ हामीले हाल्छौँ चामल। गाइजहरू अब चाहिँ मैले राख्छु चामल आधी अनि एक। गाइजहरू अब हामीले यसलाई छोडिदिन्छौँ पानीमा। अब हामी तर्फ लाग्छौँ चिचीमा। गाइजहरू अब चाहिँ हामीले यसमा हाल्छौँ पानी। अब चाहिँ हामीले यसलाई एकछिन चलाउँछौँ। गाइजहरू अब चाहिँ मैले यसमा ढक्कन लगाइदिन्छु यो पाक्नको लागि। अब चाहिँ हामी जान्छौँ तर्फ चिचीमा। पहिला हामीले एकछिन बन्द गरौँ।
गर्दैछौँ एक्सचेन्ज, यता चना यता चिची। अब चाहिँ मैले राख्छु तेल तोरीको। अब मैले निकाल्छु चिची। गाइजहरू, अब चाहिँ हामीले राख्छौँ चिचीको लागि लसुन। अनि अघि नै चाहिँ हामीले राखेको थियौँ लसुन चनाको लागि, अहिले चाहिँ हामीले राख्छौँ चिचीको लागि। अब चाहिँ हामीले यसलाई पोख्छौँ। गाइजहरू, अब चाहिँ यो हाम्रो तेल फुरेको छ, अब हामीले राख्छौँ चिची। गाइजहरू, अब चाहिँ हामीले तेल फुर्यो, अब हामीले राख्छौँ चिची। चिची पनि आएन। मैले चाहिँ हामीले मैले राखेको चिची, अब चाहिँ म चलाउँछु। चलाइसकेको छौँ चिची। गाइजहरू, म चाहिँ पोख्दैछु लसुन, के अरे पिस्दैछु लसुन। गाइजहरू, हजुरहरूले नि किन हामीले यसरी पिसेको जस्तो लाग्यो होला, किनकि हामीले चाहिँ यस्तै मनपर्छ हामी सबैलाई, त्यही भएर हामीले चाहिँ यसरी पिसेको। हजुरहरूले चाहिँ काटेर पनि गराउन सक्नुहुन्छ। हामीले चाहिँ यसरी मसिनरी पिस्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। हामीले चाहिँ यसरी बनाउँछौँ किनभने हामीलाई टेस्ट यसरी मनपर्छ, त्यही भएर यसलाई चाहिँ हामीले राख्छौँ चटनीहरूमा। राख्यौँ। गाइजहरू, अब चाहिँ म काट्दैछु प्याज। गाइजहरू, अब चाहिँ मैले राख्दैछु प्याज। गाइजहरू, चिची नि चढाउन पऱ्यो नि, म त बिर्सेको पो चिची छ भनेर। गाइजहरू, म चाहिँ प्याज काट्न लाग्छु। गाइजहरू, हजुरहरू सानो हुनुहुन्छ भने आफ्नो मामु बाबालाई दिनु होला काट्न। हाम्रो घरको आउनुभएको छ।
म बोल्दै कुरा गर्छु क्या। त्यति बेला मैले कमल सरले राखेको, कमल सरलाई कुरा गर्नु, त्यसपछि म बल्ल निक्ल्यो, कमल सरलाई कुरा गर्नु, अनि कमल सरले जा भनेको म जान्छु भन्नु बजेर अनि ट्याक्क पछि लाग्छ।
मामा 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 नि आउनुभएको छ। मामा र मामा माथि बस्नुभएको छ। गाइजहरू, मैले पकाएको कस्तो छ भनिदिनु होला। मामु बाबाले मैले टेस्ट पनि गर्न भन्छु। म टमाटर काट्न जाँदैछु। यहाँ चाहिँ प्याज र लसुन चाहिँ मैले सबै गरिसकेको छु। अब पालो टमाटरको। म सबै काटिसकेको, जस्तै लसुन, प्याज, टमाटर काटिसकेको छु। अब चाहिँ हामीले हाल्छौँ लसुन। लसुन गयो। अब यसपछि प्याज, यसपछि प्याज, प्याज चाहिँ लास्टमा। यति बेसी चलायो, केही गर्नु मिल्दैन, बल्ल बल्ल गरेर। अब हामी राख्छौँ। म चाहिँ अब चलाउँछु। अनि राख्छौँ हामीले नुन र बेसार। हामीले चाहिँ चलाइसकेको छौँ। खै त प्लेट? राख्यौँ। अब बेसारको बेसार पनि हाल्यौँ। अब एकछिन चलाऊँ। गाइजहरू, अब चाहिँ एकछिन हामीले यसलाई पाक्न दिन्छौँ। गाइजहरू, अब चाहिँ हामीले राख्नेवाला छौँ टमाटर। अब चाहिँ हामीले राख्छौँ गोल्डी मसला। हामीले चाहिँ गोल्डी मसला राख्यौँ। गाइजहरू, अब चाहिँ हामीले यसलाई ढाकिदिन्छौँ। र अब चाहिँ मैले राख्छु चामल कुकरमा। र मैले चाहिँ राखेँ चामलमा पानी। अब चाहिँ मैले बसाल्न थालेँ। गाएर अब ग्यासमा राखौँ। अब चाहिँ मेरो के अरे चनामा चाहिँ मैले टमाटर राख्नै बिर्सेछु गाइजहरू, त्यही भएर अलि छोडिदिनु होला त्यो कुरा। सबै पाक्दैछ। सो चना चाहिँ पाकिसक्यो, चनाको झोल चिची र माम पाक्दैछ, चिची र माम पाक्दैछ। अनि चनाको झोल चाहिँ पाकिसक्यो। मेरो चिची चाहिँ पाक्न लाग्यो। गाइजहरू, यो चाहिँ मेरो स्टाइलको चिची हो, कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। गाइजहरू, हजुरहरूले कसरी पकाउनुहुन्छ होला मलाई सजेस्ट गरिदिनु होला। अब मैले भन्छु यो पाकेपछि कस्तो देखिन्छ। हजुरहरूले कस्तो बनाउनुहुन्छ सजेस्ट गरिदिनु होला, म पनि त्यस्तै गरेर बनाउने कोसिस गर्छु। यो चाहिँ मेरो दाल चनाको कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। गाइजहरू, यो चाहिँ मेरो चिची कस्तो लाग्यो कमेन्टमा हेर्नु, मेरो चाहिँ चिची कस्तो लाग्यो भनिदिनु होला। देख्दा खम खम भएछ कि नै भनिदिनु होला। हजुरहरूले वर्ल्ड कप हेर्नुभयो किन के जित्छ जस्तो लाग्छ भन्नु। मलाई चाहिँ रोनाल्डो र एफ हेर्नेमा जित्छ जस्तो लाग्छ। आजको लागि यति। हस्त जय नेपाल मेरो प्यारो साथीहरू, बाई बाई।